हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले फिजिक्सको इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु है, इन्जिनियरिङ ब्याचलरको। अब कसै कसैको फर्स्ट सेममा पनि हुनसक्छ है, सेकेन्ड सेमेस्टरमा पनि हुनसक्छ, टियु पियु पियु सबैतिर इम्पोर्टेन्ट क्वेसनहरू हो। मैले थोरै ल्याइदिएको छु किनकि फिजिक्स अलिकति इन्जिनियरिङमा गाह्रै छ होइन। अनि हामीलाई थाहा हुँदैन नि त कुन क्वेसन इम्पोर्टेन्ट हो, कुन कुन पढेर पास हुन चाहिन्छ होइन। हामीलाई सिर्फ भनेको पास हुनु पऱ्यो। अब यति तपाईँहरू राम्रै मार्क्स चाहनुहुन्छ भने त सबै पढ्नु पऱ्यो, सिलेबसै सक्नु पऱ्यो। मैले चाहिँ 6-7 वटा इम्पोर्टेन्ट क्वेसनहरू ल्याइदिएको छु, जुन क्वेसनले चाहिँ तपाईँहरूलाई पास हुनलाई हेल्प गरोस् भनेर। अब कहिलेकाहीँ पर्न सक्छ नपर्न सक्छ, तर यो चाहिँ एकदमै होइन फ्रिक्वेन्टली सोधिरहेको क्वेसनहरू हो, जहाँ पनि पोखरामा होस् या टियुमा होस्, पूर्वाञ्चलमा होस्, जहाँ पनि। सो अब बिगिन गरौँ। Welcome to civil energy. यदि तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु। र इम्पोर्टेन्ट क्वेसन सुरुमा चाहिँ के रहेको छ भन्दाखेरि derive differential equation of LC. हेर्नु यहाँ मैले दुईवटा छ, एलसी र एलसिआर। कहिलेकाहीँ एलसी भनेर सोध्न सक्छ, कहिलेकाहीँ एलसिआर ओसिलेसन छ। अनि find the frequency of oscillation, frequency of एलसीको पनि निकाल्नुपर्छ, सोधिरहेको हुन्छ क्या। यो 4 मार्क्स मात्रै भएर डेरिभेसन त एकदम सानो हुन्छ। सो यसले फाइन्ड the कहिलेकाहीँ फ्रिक्वेन्सी भन्छ, म्याक्सिमम् है, म्याक्सिमम् 99% फ्रिक्वेन्सी भन्छ, कहिलेकाहीँ टाइम भन्छ। सो मैले फ्रिक्वेन्सी यहाँ ल्याउनुको इन्टेन्सन भनेको इम्पोर्टेन्ट क्वेसन हो, जुन चाहिँ एकदमै धेरैचोटि सोधिरहेको छ, त्यही मात्रै ल्याएको छु। न त धेरै इम्पोर्टेन्ट क्वेसनहरू छ नि त। सो यो क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ छोड्दै नछोड्नु। मैले भर्सक जुन जुन क्वेसनहरू भन्छु नि त्यो क्वेसनहरूलाई चाहिँ नछोड्नु। अलिकति भिडियो स्टेबल नहुन सक्छ, मसँग आज मैले हातले युज गरिरहेको छु मोबाइल पक्र्नलाई, सो सरी त्यसको लागि। सेकेन्डमा रहेको छ सेभेन is formula, state र डेराइभ गर्नुभयो तपाईँहरूले यो। अर्को रहेको छ 3 नम्बरमा explain formation of Newton ring in refracted ray. अब न्युटन रिङ चाहिँ रिफ्र्याक्टेड रेमा कसरी फर्मेसन हुन्छ तपाईँहरूले त्यो लेख्नुपर्छ, फिगर बनाउनुपर्छ। सो अब 4मा जाऊँ। Calculate the equivalent focal length of a combination of two thin lenses of a focal length Fi, F1 and F2 separated by distance. हेर्नु यस्तै सेम टु सेम मैले 5 नम्बरको क्वेसन छ, त्यो यहाँ के भनेको छ क्वेसनले, त्यो मजाले सेपरेटेड बाई अ डिस्टेन्स भनेको छ। यहाँ हेर्नु है, डिस्टेन्स भनेको छ नि, मतलब कुनै सर्टेन कन्सट्यान्ट, मतलब 5 मिटरबाट दुईवटा फोकल लेन्थ चाहिँ एकअर्कासँग टाढा छन्। अब यसको हामीलाई इक्विभ्यालेन्ट फोकल लेन्थ निकाल्नु पर्यो भनेको छ। सो क्वेसन चाहिँ मजाले पढेर लेख्नु होला, किनकि दुइटै सजिलो छ, त बिगार्नु भयो भने फेरि समस्या हुन्छ नि त। अब 5 नम्बरमा छ define condition of achromatism of two lenses. हेर्नु यहाँ पनि टु लेन्सेसै भनेको छ, तर के हो, सेपरेट बाई फाइनाइट डिस्टेन्स, मतलब हामीलाई डिस्टेन्स भनेको छ, कति डिस्टेन्समा थाहा छैन। सो हामीलाई फाइनाइट डिस्टेन्समा त यहाँ हेऱ्यो क्वेसनमा चाहिँ एक्रोमेटिजम भन्ने बित्तिकै आयो भने तपाईँहरूले यो त अर्कै न्युमेरिकल गर्नुपर्छ। म तपाईँहरूलाई नोट पनि प्रोभाइड गरिदिन्छु, मैले जुन जुन क्वेसन लेख्छु यिनीहरू सबको नोटहरू मसँग छ। सो त्यसको लागि चिन्ता गर्नु पर्दैन। तर कोही कोही आफै हुन्छ नि सेल्फ मेड नोट बनाउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अनि अब रिफ्रेसर हेरेर पढ्नुहुन्छ भने पनि यिनीहरू क्वेसनहरूलाई चाहिँ नछोडी पढ्नु है सुरुमा, अनि अरूहरूलाई जानु। यो यति मात्रै पढेर पास हुन्छ भन्दिनँ, तर कहिलेकाहीँ लकले साथ दिएर पनि पास हुन्छ। यसमा नआएको पनि 20 मार्क्स जतिको क्वेसनहरू मैले हालिदिएको छु। अब आउट अफ 80 या कसै कसैको 50 छ भने त्यहाँ मजाले नै राम्रो म्याथ्स एटेम्प गर्न सक्नुहुन्छ, अनि न्युमेरिकलहरू पनि गर्नु भने त्यही इजिली पास हुनुहुन्छ। अर्कोमा जाऊँ, 6मा के छ भन्दाखेरि discuss the principle of propagation of a light wave through the optical fibre. अब principle of propagation of light wave चाहिँ के हो अप्टिकल फाइबरमा, त्यो तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। यो कहिलेकाहीँ सर्ट नोटमा पनि सोध्छ, म्याक्सिमम् 2 मार्क्स 2-3 मार्क्समा सोध्छ, अब भाग्य छ भने 4 मार्क्समा सोध्छ। हो। अब यहाँ हेर्नु यो म्याक्सवेल इक्वेसन चाहिँ सोधिरहेको क्वेसन छ क्या, एकदमै धेरै सोधिरहेको छ। म्याक्सवेल इक्वेसन त एकदमै हुन्छ नि कन्फ्युजनै कन्फ्युजन छ है, तर कन्फ्युजनको हुँदा हुँदै पनि यो हामीलाई फिक्सै क्वेसन जस्तो हो नि त। यो 99% फिक्स क्वेसन हो भनेपछि त अब पढ्नु पऱ्यो होइन, किनकि 99% यिनीहरू अरू कुनै क्वेसनहरू त्यस्तो छैन, सबै यहाँ 90% इम्पोर्टेन्ट छ, तर यो चाहिँ 99% हो, हरेकचोटि सोधिरहेको छ। सो कति धेरै इम्पोर्टेन्ट छ, कन्फ्युजन छ तर प्र्याक्टिस गरौँ भने त कन्फ्युजन हुँदैन नि त। अब लास्ट क्वेसनमा यो चाहिँ 8वटा मात्रै क्वेसन ल्याइदिएको छु, सो तपाईँहरूलाई नै टाइम सजिलो होस् है। Derive an expression of electric potential at a point due to electric dipole. Electric डाइपोलबाट electric potential होइन, यो चाहिँ निकाल्नुपर्ने एक्सप्रेसन गर्नुपर्ने हुन्छ। यिनीहरू सब प्रायः जस्तो एक्सप्रेसन हो है। म अलिकति परिबाट राखिदिन्छु यति। यिनीहरू यो चाहिँ यिनीहरू 8वटा क्वेसनलाई चाहिँ सुरुमा प्र्याक्टिस गर्नु, अनि त्यसपछि अरू अरू क्वेसन जानु इम्पोर्टेन्ट छ नि। अरू अरू जस्तै अब हेर्नु बायो सेपरेट ल भयो है, बायो सेपरेट ललाई नछोड्नु। अनि अर्को भनेको Young modulus, Young shield नछोड्नु। यिनीहरू बायो साइबर, यङ्स अनि अर्को गेस ल होइन, हल इफेक्टहरू इम्पोर्टेन्ट छ, तर यिनीहरू चाहिँ एकदमै धेरै फ्रिक्वेन्टली क्वेसन सोधेको भएर चाहिँ मैले लिइदिएको हो। यदि भिडियो मन पऱ्यो भने च्यानल लाइक सेयर गरिदिनु, अनि नोट चाहिन्छ भने नोटको लागि पनि भनिदिनु, म त्यो पनि गरिदिन्छु। तर अहिलेको लागि चाहिँ मैले इम्पोर्टेन्ट क्वेसन मात्रै बनाएको थिएँ। Thank you for watching guys.